समादरणीय श्रोतृवृन्द नमस्कार। ओम नमः शिवाय, हर हर महादेव। आजको भिडियो मैले तपाईहरु समक्ष श्रावण महिनाको महत्व, भगवान शिवको पूजन श्रावण महिनामा के कसरी गर्न सकिन्छ, के कस्ता वस्तुहरू भगवान शिवलाई अर्पण गर्न सकिन्छ, श्रावण महिनामा के गर्नुहुन्छ के गर्नु हुदैन र भगवान शिवको कसरी चर्चा परिचर्चा गर्ने भन्ने विषयको यो भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। श्रवण नक्षत्रले युक्त पूर्णिमा पश्चात श्रावण लाग्ने भएको कारणले गर्दा, श्रवण नक्षत्रले युक्त भएको कारणले गर्दा नि श्रावण महिना भनिन्छ। र श्रावण महिनामा भगवान सूर्य कर्कट राशिमा हुन्छन्, त्यस कारणले गर्दाखेरि कर्कट सङ्क्रान्ति पनि यसलाई भनिन्छ। श्रावण महिनामा विशेष गरेर वर्षा धेरै हुने भएको कारणले गर्दा धेरै महिनासम्म पानी नपरेर जब असार श्रावण भाद्र महिनामा पहिलो जब पानी पर्दछ भने यतिखेर त्यो पानीमा अनेक प्रकारका विष हुन्छ, अनेक प्रकारको कुतत्वहरू हुन्छ र त्यस कारणले गर्दाखेरि श्रावण महिनामा भगवान शिवजीको विशेष पूजा गरेर भगवान शिवजीलाई जलधारा अर्पण गर्नु। किन भन्दा भगवान शिव त मृत्युञ्जय हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। भगवान शिवले त्यो विषलाई पचाउने भएको कारणले गर्दा पनि श्रावण महिनामा विशेष गरेर भगवान शिवजीको जलधारा, रुद्राभिषेक आदि गर्नु। र यसै महिनामा श्रावण महिनामा नै समुद्र मन्थन पनि भएको थियो। समुद्र मन्थनबाट निस्केको जो विषलाई पान गरिसके पछाडि भगवान शिवजीको शरीरमा विग्रहमा अत्यन्तै गर्मी बढेको कारणले गर्दा देवी देवताहरूले जलवर्षा गर्नुभयो भन्ने पनि कथा पाइन्छ। त यो महिनामा शिवको पूजन सबैले गर्नुपर्दछ। यस महिनामा अनेक पर्वहरू पनि पर्दछन्, जस्तो गुरु पूर्णिमाबाट अगाडि गएर नागपञ्चमी, यसै गरेर अनेक प्रकारका पर्व पर्दछन्। भगवान शिवजी त परम वैष्णव हुनुहुन्छ। भगवान शिव जसको नाम छ आशुतोष। र यस महिनामा श्रावणको महिनामा के गर्नुहुन्छ के गर्नु हुदैन भन्ने कुरा, शिव पूजन, भगवान शिवजीलाई बेल अर्पण, धतुरो अर्पण, दुध दान आदिका कर्महरू, अनि यसै गरेर हरियो सागसब्जीहरूमा लौका भयो, झिगना भयो, घिरौला भयो आदिको प्रयोग गर्नु। अन्य सागहरू चाहिँ यस महिनामा खासै प्रयोग नगर्नु भनिन्छ, किन भन्दा यसले स्वास्थ्यलाई समस्या पुर्याउँछ भनेको छ। र श्रावणको महिनामा दुध पनि विशेष गरेर नपिउनु, किन भन्दा यसले पनि स्वास्थ्यलाई समस्या आउँछ। श्रावणको महिनामा शिवजीलाई जे जे चढाइन्छ यस अवस्थामा बैगुनको सब्जी पनि नखानु, केतकी पुष्प भगवान शिवजीलाई नचढाउनु, हल्दी भगवान शिवजीलाई नचढाउनु, कसैको निन्दा वा कसैको धेरै स्तुति आदिमा नअल्झिनु, किन भन्दा यो महिना भनेको भगवान शिवको पावन जो चर्चा गर्ने, कथा श्रवण गर्ने, भगवान शिवकै कीर्तन आदि गर्ने यो समय हो। तसर्थ यस समयमा विशेष ध्यान दिनु। र भगवान सूर्य कर्कट राशिमा हुनुहुन्छ। यस अवस्थामा कर्कट यतापट्टि भगवान शिवजीको नाम छ चन्द्रमौली। स्कन्द पुराणको अनुसार अन्य महिनामा भन्दा यस महिनामा गरेको भगवान शिवको पूजन अत्याधिक फल प्राप्त हुने भएको कारणले गर्दा श्रावण महिनामा विशेष भगवान शिवजीको पूजा गर्नु, वन्दना गर्नु। यस महिनामा भगवान शिवजीको पूजन, स्तुति, शिवकथा, स्तोत्र, द्वादश ज्योतिर्लिङ्गको स्मरण मात्रले पनि मनुष्य जीवन धन्य धन्य पवित्र बन्दछ। शिवपुराणको कथा सुन्नु, भगवान शिवको शिवालयको सेवा गर्नु, घरभित्र भरिसके गृहस्थीहरूले भगवान शिवको आराधना गर्दाखेरि नर्मदेश्वर शिवलिङ्गको आराधना गर्नु, नर्मदेश्वर शिवलिङ्ग। र यस समयमा भगवान शिवजीलाई जल अर्पण गर्दाखेरि भगवान शिवजीको पूजनको लागि 6 वटा नियम विशेष ध्यान दिनु। भगवान शिवजीको पूजा गरिसके पछाडि जल अर्पण गर्दा केवल पानी मात्रै चढाउनु एक। दुई नम्बरमा पानी चढाउँदै गर्दा दिशाको याद राख्नु, दक्षिणबाट उत्तर फर्केर चढाउनु, पूर्व पश्चिम र उत्तरबाट नचढाउनु, दक्षिणबाट उत्तर फर्केर चढाउनु। जल अर्पण गर्दा हतार हतार उभिएर होइन, बिस्तारै भगवान शिवजीमा ओम नमः शिवाय महामन्त्रको जप गर्दै जल चढाउनु। र अरू पूर्व फर्केर त जल बिल्कुलै नचढाउनु। र भगवान शिवजीको पूजा गरिसके पछाडि जल अर्पण गरिसकेपछि परिक्रमा गर्दाखेरि ध्यान दिनु, आधा मात्रै परिक्रमा गर्नु, पुरै फनफनी नघुम्नु, आधा परिक्रमा गर्नु। र भगवान शिवजीको शिवलिङ्गमा जल अर्पण गर्दाखेरि तामाको कलश, तामाको पात्रले नै जल अर्पण गर्नु। र त्यो तामाको पात्रमा दुध, दही, घिउ, मह आदि नलगाउनु, मात्रै पानी चढाउने हो तामाको कलशद्वारा। दुध, दही, घिउ, मह, चिनीद्वारा अगाडि नै पूजा भइसकेको हुन्छ, रुद्राभिषेक भइसकेको हुन्छ। तसर्थ जल अर्पण गर्दा केवल जल नै अर्पण गर्नुपर्दछ। भगवान शिवजीको पूजा गर्दा श्रद्धापूर्वक गर्नु, जस्तो भगवान शिवलिङ्गको सेवा गर्दा दुध, घिउ आदि चढाउँदा आफ्नै हातले सेवा गर्नु, चन्दन लेपन गर्दाखेरि पनि आफ्नै हातले लेपन गर्नु, जसरी बालकको सेवा अथवा वृद्धको सेवा गरिन्छ यस्तै प्रकारले अत्यन्त श्रद्धाले दयाले युक्त भएर भगवान शिवजीको शिवलिङ्गमाथि जो पूजा आदि गर्नुपर्दछ अथवा सेवा भावद्वारा। र पूजा गर्दा विशेष गरेर भगवान शिवजीलाई चढाउने श्रावण महिनामा धतुरो भयो, बेल भयो, अन्य पुष्प आदि भए, जो प्रकृतिद्वारा प्राप्त भएका पुष्प आदि भए, वनस्पति आदिद्वारा भगवान शिवजीलाई फलफुल अर्पण गर्दै यस घडीमा विशेष भगवान शिवजीको पूजा गर्नाले हाम्रो मनोकल्पित कामनाहरू पुरा हुन्छन्। किन भन्दा र शिवजीको पूजा सबैले गर्नुपर्छ, केवल कन्याले मात्रै होइन, विवाहित आमाहरूले मात्रै होइन, नारीले मात्रै होइन, पुरुषले पनि सबैले भगवान शिवजीको पूजा गर्नाले हाम्रो मनोकल्पित कामना भगवान साम्ब सदाशिवद्वारा पुरा हुने भएको कारणले गर्दा श्रावण महिनामा भगवान शिवको विशेष पूजाको जो महत्त्व भएको कारणले गर्दा सकेसम्म खानपानलाई ध्यान दिनु, अखाद्य वस्तु पदार्थहरू, तामसी आहारलाई त्यागिदिनु। यस अवस्थामा माछा मासु आदि कुराहरू तामसी आहारलाई एकदमै टाढैबाट त्याग्नु पर्दछ। यद्यपि मनुष्य जीवनले सधैँभरि त्याग्नुपर्ने हो, तर पनि श्रावण महिनालाई विशेष ध्यान गरेर भगवान शिवजीको पूजा गरेको खण्डमा भगवान शिवको नाम छ मृत्युञ्जय, देवादिदेव महादेव, ग्रहहरूका पनि जो अधिपति हुनुहुन्छ, हाम्रो जीवन सबैको कल्याण हुनेछ, मङ्गल हुनेछ भन्ने यो छोटो भिडियो तपाईँहरू समक्ष राख्दै मेरो यो भिडियो तपाईँहरूलाई मन पर्यो, भगवान शिवजीको महिमाले युक्त भएको यो कथा मन पर्यो भने अवश्यमेव लाइक, सब्सक्राइब, सेयर अनि कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। ओम नमः शिवाय, हर हर महादेव। सबैले एकचोटि भन्नुहोस्, हर हर महादेव।